सम्म भइसकेको थियो, सकियो CO2। ल, सबैभन्दा पहिला हेरे कम्बसन। कार्बाइड मैले पढाइन है हिजो। ओके, ल तिमी आफै पनि पढ्न सक्छौ त्यो सबै। अब त्यो अरू केही नै छ बाबु, यस्तोले यस्तो दिन्छ भन्ने कुरा है, आफै पढ ल। कार्बाइड चाहिँ आफै पढ्नु, अरू चाहिँ पढ्नु मैले अब यहाँ बाँकी भन्छु कि के पढ्नुपर्छ पढ्नु पर्दैन। कम्बसन भनेको सपोज यहाँनिर कार्बन ल्याऊ, O2 के ल्याऊ त हेर त, O2 तिमीले लिमिटेड अमाउन्टमा यहाँ लिएको छौ भने यहाँबाट के बन्छ अरे त हेर, कार्बन मोनोअक्साइड बन्दो रहेछ। तर यदि तिमीले CO2 यहाँनिर एक्सेस लिएको छौ भने यहाँबाट के बन्छ, CO2 बन्छ भनेर जानु। यहाँबाट के भन्छ, CO2 बन्छ भनेर जानु। यो त अब सानै क्लासदेखि पढिराखेकै कुरा हो। अर्को छ हेर, कम्बसन अफ हाइड्रोकार्बन है। कम्बसन अफ हामी के भन्छौँ त, हाइड्रोकार्बन। जुनसुकै हाइड्रोकार्बनलाई तिमी कम्बसन गराऊ हेरे, जुनसुकै के गर त हेर त, हाइड्रोकार्बनलाई तिमी कम्बसन गराऊ, यहाँबाट के निकाल्छौ हेर, CO2 निकाल्छौ। एनी हाइड्रोकार्बन, एनी हाइड्रोकार्बनलाई तिमीले केसँग यहाँ त रियाक्सन गराऊ, एनी हाइड्रोकार्बन जसलाई तिमीले केसँग रियाक्सन गराउँछौ, O2सँग। अर्थात् O2 भनेको कम्बसन भनेको जलाउने, जलाइसकेपछि यहाँबाट के भन्छ हेर त, यहाँबाट हामीले जुन जलाइसकेपछि यहाँबाट के देख्छौँ भने जस्तै हेर त, यहाँबाट तिमीले देख्न सक्छौ जस्तै यो CO2 plus के भन्छ त वाटर। जुनसुकै हाइड्रोकार्बनलाई जलाइयो भने नि बाबु हेर, यहाँबाट बन्ने भनेको के हो त भने कार्बन डाइअक्साइड र के रहेछ त हेर त, पानी रहेछ भनेर जान। है एनी हाइड्रोकार्बन जसमा के छ त हेर त O2, त्यसपछि के रहेछ त हेर त CO2 plus के रहेछ त हेर त H2O भनेर जानेर। अब मिथेनलाई जलाए पनि बन्ने यही नै हो, इथेन जलाए पनि बन्ने यही नै हो, यस्तै जस्तो तिमीले बेन्जिन जलाए पनि बन्ने यही नै हो। जुनसुकै हाइड्रोकार्बनलाई जलाऊ यहाँबाट यही बन्छ है। ल हेर अर्को छ यहाँ हेर त, फ्रम हेरे अक्जालिक एसिड भनेर जानिराख। फ्रम के रहेछ त अक्जालिक एसिड। अब हेर त अक्जालिक एसिड भनेको के रहेछ COOH, अर्को के रहेछ त COH। अब यसपछि हामीले के भन्छौँ त हेर त कङ के रहेछ त H2SO4 भनेर हामीले भन्छौँ। हेरे कङ H2SO4 ले यहाँ के को काम गरिराखेको हुन्छ, डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गरिराखेको हुन्छ। हेरे यहाँनिर ध्यान देऊ। ल COH र अर्को के रहेछ त कङ H2SO4। अब यहाँनिर सुन, यहाँबाट के भन्छ त हेर त, यहाँबाट तिमीले कङ H2SO4सँग रियाक्सन गर्यौ भने यसले डिहाइड्रेटिङ एजेन्ट हो, पानी निकाल्ने काम गर्छ। माथि र तल यो एच र OH यहाँबाट निकालिदेऊ, पानी यतापट्टि निस्किहाल्यो, यतापट्टि बाँकी भनेको के रहेछ त हेर त COO मिलेर के बन्यो त CO2 बन्यो, बाँकी भनेको के रहेछ त हेर त यतापट्टि के रहेछ त कार्बन मोनोअक्साइड भनेर जान्यो। यहाँनिर के रहेछ त हेर त CO2, यतापट्टि के रहेछ त कार्बन मोनोअक्साइड प्लस के रहेछ त वाटर भनेर जानिराख। बाबु यसपछि यहाँनिर ध्यान देऊ, यहाँ हेर है, यहाँपछि के गर्छ त हेर त CO2 plus CO plus के रहेछ त H2O। त्यसपछि अर्को के रहेछ त हेर त, यदि यसको ठाउँमा अक्जालिक एसिड त लिँदाखेरि यस्तो भयो, फर्मिक एसिड लिएको भए के भन्थ्यो होला भन्न सक्छौ?
यहाँनिरबाट बन्थ्यो यहाँ है HCOH कङ्क H2SO4, यहाँबाट बन्थ्यो बाबु हेर यो H2O plus के रहेछ त कार्बन मोनोअक्साइड। बाबु हेर यसको नाम फर्मिक एसिड, माथिको नाम चाहिँ के हो त अक्जालिक एसिड। क्लियर छ? अक्जालिक एसिड पछि हामीले यहाँनिर के गर्छौँ हेर त, यो त अलरेडी के भइहाल्यो त अक्जालिक एसिड भइहाल्यो। सँगसँगै क्याल्सियम कार्बोनेट जसलाई तिमीले के गर्छौ त हेर हिट गर्छौ 800 डिग्री सेल्सियसदेखि के रहेछ त हेर त 1000 डिग्री सेल्सियससम्म। लगेर यहाँबाट के भन्छ CaO plus के भन्छ त CO2 भन्छ, CaO plus के भन्छ त CO2, जसलाई हामी के भन्छौँ त क्याल्सियम अक्साइड। यो CO2 भनेको कार्बन डाइअक्साइड भनेर हामीले भन्छौँ। हेरे CaO plus के रहेछ त CO2 भनेर हामीले भनिराखेको हुन्छौँ। क्याल्सियम अक्साइड प्लस के रहेछ त हेर त CO2, यो कुरा जानिराख। अब यहाँनिर सुन है अर्को कुरा, यदि तिमीले नि यो CaO plus के बनायो त हेर त CO2 त बनायो, तर यदि यसैको ठाउँमा CaCO3 plus हेर त यहाँनिर तिमीले HCl mix गरेको भए के बन्थ्यो होला? यसलाई प्लस पार्ट मान्छौ, यसलाई बाँकी माइनस पार्ट, यो प्लस पार्ट बाँकी पार्ट माइनस पार्ट, यो प्लस र माइनस कम्बाइन भएर यहाँबाट के भन्छ CaCl2। Hydrogen र यो जुन हेर त यो H र CO3 मिलेर यहाँबाट के भन्छ H2CO3 बन्छ भनेर जान। यहाँबाट के भन्छ CaCl2 plus के रहेछ त H2CO3 भनेर जानिराख्नु। क्लियर छ? CaCO3 plus के रहेछ त हेर त H2 के रहेछ त हेर त CO3 भनेर जानिराख। क्लियर छ बाबु, बुझिन्छ? यहाँनिर सुन है, H2CO3 छ नि बाबु, यसलाई फर्दर हिट गर्यो भने यहाँबाट के भन्छ CaCl2 plus H2O plus के रहेछ त CO2। यही नै हाम्रो के हो त ल्याब प्रिपरेसन अफ, हेर्नु त ल्याब प्रिपरेसन अफ हामी के भन्छौँ त CO2 भनेर हामीले भन्ने गर्छौँ है। यो कुरा जानिराख। ल अब यसपछि म तिमीलाई यहाँबाट यसको केमिकल प्रपर्टिजको कुरा गर्छु। रियाक्सन विथ के रहेछ त बाबु हेर वाटर भनेर हामीले भन्छौँ। CO2 र H2 reaction गर्यो भने यहाँबाट के भन्छ H2CO3 भन्छ। यसको नाम के रहेछ H2CO3 भनेर जान, जसको नाम के रहेछ त कार्बोनिक एसिड भनेर जानिराख्नु है। रियाक्सन विथ NaOH हेर त CO2 र के रहेछ त हेर त NaOH reaction गरायो भने, CO2 र NaOH reaction गरायो भने यहाँबाट के बन्ला भने यहाँनिर सुन है, यहाँबाट के बन्छ भने हेर त यहाँबाट तिमीले बनाउँछौ हेर त यो रियाक्सनको प्रडक्ट थाहा पाउनको लागि सबैभन्दा पहिला फर्स्ट स्टेपमा के गरिदियो भने हेर त फर्स्ट स्टेपमा के गरिदियो त हेर त CO2 plus के गरिदियो त वाटर गरिदियो। CO2 plus के रहेछ त वाटर गरिदियो। यहाँबाट के भन्यो त H2CO3 बनाऊ, यहाँ है कार्बोनिक एसिड भनेर जान। हेर त यसमा के रहेछ त कार्बोनिक एसिड। अब हेर त यहाँनिर के रहेछ त सेकेन्ड स्टेपमा हामी के गर्छौँ H2CO3, यो कार्बोनिक एसिडलाई केसँग मिक्स गर, कार्बोनिक एसिडलाई तिमीले केसँग मिक्स गरिदियो भने अब NaOH सँग मिक्स गर। अब यसको जुन प्रडक्ट आउँछ नि यसको माथिको पनि सेम के हो त भने त्यही प्रडक्ट नै हो। CO2 र NaOH को जुन प्रडक्ट छ तलको प्रडक्ट पनि सेम त्यही नै हो। यो प्लस पार्ट बाँकी पार्ट माइनस पार्ट, यो प्लस पार्ट बाँकी पार्ट के रहेछ त माइनस पार्ट, यो प्लस र माइनस कम्बाइन भएर यहाँबाट के बन्छ वाटर बन्छ। धेरै यतापट्टि के रहेछ त यहाँनिर यो CO3 मिलेर यहाँबाट के बन्छ Na2CO3 बन्छ भनेर जान। सोडियम कार्बोनेट र के भन्दो रहेछ हेर त वाटर बन्छ भनेर जानिराख्नु। सोडियम कार्बोनेट र यहाँबाट के भन्छ वाटर बन्छ भनेर याद गर्नु। क्लियर छ, बुझेको छौ?
यसको प्रडक्ट पनि यही नै त हो नि बाबु, Na2CO3 plus हामीले के भन्छौँ त त वाटर भनेर हामीले भनिरहेको हुन्छौँ है। ल ल अर्को छ हेर कार्बन मोनोअक्साइड। CO भनेर जानिराख। यदि तिमीले के गर्छौ भने यहाँनिर ध्यान देऊ है, यदि तिमीले यहाँबाट जस्तै यसको कुरा गर्यौ भने यो कस्तो अक्साइड हो बाबु? न्युट्रल अक्साइड हो। यो अक्साइड कस्तो अक्साइड नेचरको रहेछ? न्युट्रल अक्साइड नेचरको रहेछ। अब यहाँनिर सुन, यसको प्रिपरेसन हामीले कसरी गर्छौँ अघि भर्खरै मैले पढाइसकेको छु। यसको प्रिपरेसन सबैभन्दा फर्स्टमा कार्बन र के रहेछ त अक्सिजन, कार्बन र अक्सिजन यहाँनिर ध्यान देऊ। कार्बन र अक्सिजन भनेर हामीले भन्छौँ। यो अक्सिजन बाबु हेरे लिमिटेड अमाउन्टमा रियाक्सन गराउँदा यसले बनाउँथ्यो के रहेछ त सी, सरी हेरे यहाँनिर दुईवटा ओ भयो, यहाँनिर एउटा के रहेछ त सिओ बनाउँछ भनेर जान। अब यो जस्तै अर्को मैले तिमीलाई पढाएँ फर्मिक एसिड। फर्मिक एसिडलाई कङ्क H2SO4सँग मिक्स गरायो भने, कङ्क H2SO4सँग मिक्स गरायो भने कार्बन मोनोअक्साइड र पानी बन्छ भनेर जान। यो जस्तै यहाँ हेर त अक्जालिक एसिड, अक्जालिक एसिडलाई जसरी तिमीले रियाक्सन गर्यौ COOH plus plus COH COH भनेर जुन तिमीले यहाँनिर देखेको छौ नि बाबु, यदि तिमीले अक्जालिक एसिडलाई के गर्छौ त त कङ्क H2SO4सँग मिक्स गर्छौ भने यहाँबाट CO पनि बनेको थियो, CO2 पनि बनेको थियो, के रहेछ त H2 पनि बनेको थियो। अब यहाँनिर सुन है, यो रियाक्सनलाई हामी बाबु हेर है, यो रियाक्सनलाई हामीले के भन्छौँ हेर त, यो रियाक्सनलाई हामीले भन्छौँ lab preparation of के रहेछ त हेर त, lab preparation of carbon monoxide भनेर हामीले भन्छौँ। ल्याब प्रिपरेसन अफ के रहेछ त हेर त कार्बन मोनोअक्साइड भनेर जानिराख। क्लियर छ, बुझेको छौ? ल बाबु, अब यसपछि अर्को प्रिपरेसन छ K4FeCN whole 6 potassium ferrocyanide. यसलाई हामीले केसँग रियाक्सन गराउँछौँ हेर त, यसलाई तिमीले कङ्क H2SO4सँग रियाक्सन गराउँछौ वाटरको प्रेजेन्समा। अब यति बेला यसले के बनाउँछ थाहा छ? K4FeCN whole 6 plus के रहेछ त वाटर प्लस के रहेछ त कङ्क H2SO4 mix गर्यो भने, कङ्क H2SO4 mix गर्यो भने यहाँबाट के बन्छ? यहाँबाट बन्छ बबेर यहाँबाट बन्न सक्छ एउटा के रहेछ त हेर त K2SO4, K2SO4, अर्को बन्छ FeSO4 plus अब हेर त यहाँनिर बन्छ NH4 whole 2 SO4। अब यो कहाँबाट आएको भन्ने लाग्न सक्ला, यो नाइट्रोजन, यहाँ हाइड्रोजन, यहाँनिर के छ त भने यहाँ त यो जुन नाइट्रोजन हाइड्रोजन अनि यहाँनिर यो जुन सल्फेट धेरै यसरी बनेको NH4 whole 2 SO4 भनेर जान। र यतापट्टि के रहेछ त हेर त यहाँनिर तिमीले के देख्न सक्छौ? अब हेर कार्बन मोनोअक्साइड भनेर जानिराख्नु। यहाँ है, यहाँबाट के बन्छ त कार्बन मोनोअक्साइड बन्छ भनेर जानु। क्लियर छ, बुझेको छौ? यो रियाक्सन पनि जानिराख्नु। र बाबु यहाँ सुन, केमिकल प्रोपर्टिजको कुरा गरौँ। यहाँ त केमिकल प्रोपर्टिजमा सबैभन्दा फर्स्टमा तिमीले के गर्छौ त हेर त, यदि तिमीले यहाँ हेर कुनै नन मेटलको अक्साइड छ अथवा मेटलको अक्साइडहरू छ, यो के रहेछ त मेटल अक्साइड। मेटल अक्साइडलाई कार्बन मोनोअक्साइडसँग रियाक्सन गराऊ अथवा कोकसँग रिडक्सन गराए पनि कुरा एउटै हो। यो डाइरेक्टली केमा चेन्ज हुन्छ? मेटलमा चेन्ज हुन्छ भने अब यो रियाक्सनलाई हामीले के भन्ने गर्थ्यौँ? यो रियाक्सनलाई हामीले भन्ने गर्थ्यौँ स्मेल्टिङ भनेर हामीले भन्ने गर्थ्यौँ है।
मेटल अक्साइडलाई डाइरेक्टली यसरी मेटलमा रिड्युस गराउने जुन प्रोसेस रहेछ, यसलाई हामीले के भन्छौँ त? स्मेल्टिङ भनेर हामीले बुझेको छौँ। यसलाई हामीले के भन्छौँ? स्मेल्टिङ भनेर हामीले भन्छौँ। अब हेर, यस्तै जस्तो नन मेटलको अक्साइड रहेछ भने पनि, नन मेटलको अक्साइड रहेछ भने पनि यहाँनिर ध्यान देऊ, नन मेटलको अक्साइडलाई तिमीले केसँग रियाक्सन गराउँछौ? नन मेटलको अक्साइडलाई तिमीले यहाँनिर रियाक्सन गराउँछौ, ध्यान दिनु, सबैभन्दा कार्बन मोनोअक्साइड। यो डाइरेक्टली यो केमा चेन्ज हुन्छ? नन मेटलमा चेन्ज हुन्छ। यहाँनिर के हुन्छ त? यो नन मेटलमा चेन्ज हुन्छ भनेर जान्नु। अब यहाँनिर सुन, नन मेटलको अक्साइड कार्बन मोनोअक्साइड र यतापट्टि के रहेछ त? नन मेटल भनेर जानिराख्नु। अब यहाँनिर सुन त अर्को कुरा, अब यदि मैले एउटा इक्जाम्पल लिएँ, जस्तै I2O5लाई तिमीले के गर्यौ त? कार्बन मोनोअक्साइडसँग रियाक्सन गरायो। डाइरेक्टली यो केमा चेन्ज हुन्छ? I2 र यतापट्टि के रहेछ त? CO2। अब यो रियाक्सन छ नि, यो रियाक्सनलाई नै हामीले भन्ने गर्छौँ टेस्ट अफ के रहेछ त हेर त, टेस्ट अफ सिओ। हेर त, टेस्ट अफ सिओ इन हामी के भन्छौँ त हेर त, एटमोस्फियर भनेर हामीले भन्ने गर्छौँ। टेस्ट अफ सिओ इन के रहेछ त हेर त, एटमोस्फियर भनेर जानिराख। क्लियर छ? बुझेको छौ? ल, अब यसपछि यहाँनिर हेरे, हामीले यसपछि के गर्छौँ? Addition reaction of अब के रहेछ त हेर त, कार्बन मोनोअक्साइड भनेर जानु। धेरै सबैभन्दा पहिला हामी के पढ्छौँ त हेर त, एडिसन रियाक्सन अफ के रहेछ त हेर त, कार्बन मोनोअक्साइड भनेर हामीले पढ्छौँ। भनेर ध्यान देऊ, कार्बन मोनोअक्साइड। अब यहाँ ध्यान देऊ, यसले मल्टिपल बोन्ड हुने भएको हुनाले कार्बन मोनोअक्साइडको स्ट्रक्चर यस्तो हुन्छ। यहाँ त यस्तो स्ट्रक्चर हुन्छ। यस्तो स्ट्रक्चर मल्टिपल बोन्ड भएको कारणले गर्दाखेरि कार्बन मोनोअक्साइडले एडिसन रियाक्सन पनि देखाउने गर्छ। सबैभन्दा पहिला रियाक्सन विथ क्लोरिनको कुरा गरौँ। COCl2 बनाउँछ, जसको नाम हो कार्बोनाइल क्लोराइड। र अर्को के पनि रहेछ त बगेर फस्जिन ग्यास भनेर जानिराख्नु। यसको नाम के पनि रहेछ त हेर त, फस्जिन ग्यास भनेर जानिराख है। अब यहाँनिर तिमीले निकल लिन्छौ। यो निकल कस्तो निकल लिन्छौ? इम्प्योर निकल लिन्छौ। यसलाई कार्बन मोनोअक्साइडसँग हल्का लो हिट देऊ, लो हिट देऊ। यहाँबाट के भने त NiCO4, यसको नाम निकल टेट्रा कार्बोनाइल। यसलाई अलिकति हाई टेम्परेचरमा हिट देऊ, यसलाई हाई टेम्परेचरमा हिट देऊ। यहाँबाट के बन्छ थाहा छ? यहाँबाट बन्छ यो NaCO4बाट। यहाँनिर तिमीले देख्न सक्छौ निकल र यतापट्टि कार्बन मोनोअक्साइड फेरि छुट्टिन्छ बाबु। तर यो निकल कस्तो भएर निस्किन्छ? प्योर भएर निस्किन्छ। हामी यही प्रोसेसलाई भन्छौँ प्युरिफिकेसन अफ जसलाई हामी के पनि भन्छौँ अब हेर, मोन्स प्रोसेस भनेर भन्छौँ। यसलाई सम्झ, मोनी भनेर सम्झ है। अब बुझिरहेछ? रियाक्सन विथ हेमोग्लोबिन भनेर जान। यदि हेमोग्लोबिन र कार्बन मिक्स गर्यो भने यहाँबाट के भन्छ? कार्बोअक्सी HbCO भन्ने भन्छ। जब यो ब्लडमा पुगिसकेको हुन्छ एकदमै धेरै पोइजनस भनेर हामीले भन्छौँ, एकदमै धेरै पोइजनस हुन्छ, जसले गर्दाखेरि अब हेर है ब्लड र हेमोग्लोबिन, ब्लडमा हेर त ब्लड र यसले हेमोग्लोबिन बाइन्ड हुन दिँदैन। अनि अब के हुने गर्छ त हेर त, यसरी बाइन्ड हुन नदिइसकेपछि हेर है यसले अब तिम्रो जस्तै रेस्पिरेसन जुन प्रोसेस भनेर भन्छौँ नि, हेर त यो सबै के हुन्छ त स्टप हुन्छ, अर्थात् सफोकेसन हुन थाल्छ। सफोकेसन भएर मान्छे फाइनल्ली मर्ने हो। अब यो थियो हेर त कार्बन मोनोअक्साइड। र हेर यसपछि हाम्रो कार्बन फ्यामिली सकियो। यहाँबाट तिमीले टिन लिड केही चाहिँदैन। सिलिकन नै हेर त, सिलिकनको र ग्लासको अब कहिलेकाहीँ क्वेसनहरू तिम्रो पछाडि थियो, तर हाम्रो सिलेबसमा छैन, त्यही पनि आफै के गर्न सक्छौ, पढ्न सक्छौ। अब म मेरो अन्तिम टपिक यहाँनिर हाइड्रोजन स्टार्ट गर्छु है। बोरोन फ्यामिली चाहिँदैन नि। ग्लासको ट्रिकहरू छैन बाबु यहाँ अहिलेलाई चाहिँ नचाहिने भनेको टिन र लिड अनि ग्लास पनि हटिसकेको छ, तर पछाडि क्वेसन प्र्याक्टिस गर्दाखेरि क्वेसन भेट्छु है। यो पहिला पहिला सोध्थ्यो, अब अहिले चाहिँ चाहिँदैन। हाइड्रोजन रे पुग्छ बाबु, पुग्छ। अघिल्लो वर्ष यही नोटपाटी थियो। अब क्वेसन चाहिँ नेमको मोडेलको प्र्याक्टिस गर, अरू चाहिँ पुग्छ। त्यसलाई हामीले भन्छौँ रग एलिमेन्ट भनेर भन्छौँ हेर है। अब हेर त हाइड्रोजनलाई हामीले के पनि भन्छौँ, रग एलिमेन्ट भनेर हामीले भन्ने गर्छौँ। किन रग एलिमेन्ट भनेको होला? पेरियोडिक टेबलमा जसको पोजिसन फिक्स हुँदैन हामी त्यस्तोलाई के भन्ने गर्छौँ त रग एलिमेन्ट भनेर हामीले भन्ने गर्छौँ। पेरियोडिक टेबलमा जसको पोजिसन फिक्स छैन हामी त्यस्तो एलिमेन्टलाई के पनि भन्ने गर्छौँ हेर त रग एलिमेन्ट भनेर भन्ने गर्छौँ है। अब यहाँसम्म यो के हो त रग एलिमेन्ट, पोजिसन फिक्स नभएको भनेर जाने। ल अब सुन, First element in periodic table rug element भनेको पोजिसन फिक्स नभएको भनेर जान। बाबु अब यसपछि यहाँनिर हामीले सबैभन्दा पहिला टाइप्स अफ हाइड्रोजनको कुरा गरौँ, अनि यो सकिसकेपछि बल्ल हामी हाइड्रोजनहरूको प्रिपरेसनहरूको कुरा गर्छौँ। टाइप्स अफ हाइड्रोजन भनेर जानु है। एकैछिन यो जस्ट टाइप्स अफ हाइड्रोजन, हाइड्रोजनहरूको टाइप्समा हेरे सबैभन्दा फर्स्टमा हामी कुरा गर्छौँ भनेर हेर त न्युक्लियर स्पिन, न्युक्लियर स्पिनको आधारमा हाइड्रोजन हामी डिभाइड गर्छौँ। अब एउटा हो अर्थो हाइड्रोजन, एउटा अर्थ हाइड्रोजन, अर्को के रहेछ त हेर त प्यारा हाइड्रोजन भनेर जान। हेर त, एउटा अर्थ हाइड्रोजन, अर्को हामी के भन्छौँ त प्यारा हाइड्रोजन भनेर भन्छौँ। बाबु यहाँ सुन है, यदि तिमीसँग जुन अर्थो हाइड्रोजन भन्ने यहाँनिर छ, हेर त यसमा के रहेछ त अर्थो हाइड्रोजन भनेर हामीले भन्ने गर्छौँ। अब यो जस्तै तिम्रो के रहेछ त हेर त, यो अर्थो हाइड्रोजन कसरी बनिराखेको हुन्छ भने यहाँनिर तिमीले जुनेर जस्तै यो न्युक्लियस, यहाँ न्युक्लियसभित्र गएर जुन हामी भन्छौँ प्रोटोन, गएर प्रोटोन भनेको जस्तै तिमीले इलेक्ट्रोनको आफ्नै स्पिन हुन्छ भने प्रोटोनको पनि आफ्नै स्पिन हुन्छ। सपोज यो एउटा प्रोटोन हो, यो अर्को के रहेछ त अर्को प्रोटोन, यो एच। अब यो यदि प्रोटोन प्रोटोन मिलेर यो एच एच मिलेर के बनिराखेको हुन्छ त H2 बनिराखेको हुन्छ। यो यदि यो प्रोटोनको स्पिन पनि क्लकवाइज, यो प्रोटोनको स्पिन पनि क्लकवाइज, यो प्रोटोनको स्पिन एन्टी क्लकवाइज, यो प्रोटोनको स्पिन एन्टी क्लकवाइज। यदि दुवै प्रोटोनको स्पिन सेम भएर बनेको यो एच र एचबाट जुन H2 बनिराखेको छ भने हामी यो हाइड्रोजनलाई के भन्ने गर्छौँ भनेर अर्थो हाइड्रोजन भनेर हामीले भन्ने गर्छौँ। हामी यो हाइड्रोजनलाई के भन्ने गर्छौँ? अर्थो हाइड्रोजन भनेर हामीले भन्ने गर्छौँ है। अब हेर त यो कसरी बनिराखेको हुन्छ हेर त। Formed by combination of same spin of, हेर त formed by के रहेछ हेर त combination of, हेर त यो जुन combination of अथवा formed by same spin of के रहेछ त हेर त combination of same spin of के रहेछ त प्रोटोन भनेर भन्नु। र यदि दुवैको प्रोटोन सेम डिरेक्सन छ र त्यहाँबाट दुईटा हाइड्रोजन कम्बाइन भएर H2 बनिराखेको छ भने यो हाइड्रोजनलाई हामीले के भन्नु त हेर त अर्थो हाइड्रोजन भनेर हामीले भन्ने गर्छौँ है। यो हाइड्रोजनलाई हामीले के भन्ने गर्छौँ? अर्थो हाइड्रोजन भनेर भन्ने गर्छौँ। अब यदि तिमीले एउटा प्रोटोनको स्पिन के देख्यौ त हेर त क्लकवाइज देख्यौ, अर्को प्रोटोनको स्पिन ल मान एन्टी क्लकवाइज रहेछ, यो क्लकवाइज अर्को के रहेछ त एन्टी क्लकवाइज, यसबाट बन्ने जुन हाइड्रोजन छ नि यो हाइड्रोजनलाई हामीले के भन्ने गर्छौँ त हेर त प्यारा हाइड्रोजन भनेर हामीले भन्ने गर्छौँ। यो हाइड्रोजनलाई हामीले के भन्ने गर्छौँ अब हेर प्यारा हाइड्रोजन भनेर हामीले भन्ने गर्छौँ। सेम स्पिनबाट प्रोटोन, सेम स्पिन अफ प्रोटोनबाट हाइड्रोजन बनिराखेको छ भने अर्थ हाइड्रोजन भनेर हामीले भनियो। अपोजिट स्पिन अफ प्रोटोनबाट के रहेछ त हेर त हाइड्रोजन बनिराखेको छ भने हामी यसलाई के भन्ने गर्छौँ हेर, यसलाई हामीले भन्छौँ प्यारा हाइड्रोजन भनेर भन्छौँ। अब स्टेबिलिटीकै कुरा गर्ने हो भने नि, स्टेबिलिटीकै कुरा गर्ने हो भने अर्थ हाइड्रोजन के हुने गर्छ? बढी स्टेबल हुने गर्छ। ओ बाबु यो देखेरै भने हो, यो चाहिँ एकदम एक्सपेरिमेन्ट गरेर यहाँबाट एक्सपेरिमेन्टल भ्यालुहरूबाटै भनेर भन्ने हो है। ल सुन, स्टेबिलिटीको कुरा गर्यो भने भन्न त सुरेन्द्र के भयो, स्टेबिलिटीको कुरा गर्यो भने हेर त, स्टेबिलिटीको कुरा गर्ने हो भने अर्थो हाइड्रोजनमा भएर त बढी स्टेबल हुन्छ। अर्थो हाइड्रोजन बढी स्टेबल हुने गर्छ। Then के रहेछ त हेर त प्यारा हाइड्रोजन। नर्मल रुम टेम्परेचरकै कुरा गर्यो भने नि रुम टेम्परेचरमा त के हुन्छ त अर्थो हाइड्रोजन के रहेछ त हेर त यो जुन अरे रुम टेम्परेचरमा स्टेबिलिटीको कुरा गरेको छ है, एबन्डेन्सीको कुरा गरेको होइन, स्टेबिलिटीको कुरा गर्यो भने अर्थो हाइड्रोजन बाबु के हुन्छ त बढी स्टेबल हुन्छ। Then के रहेछ त हेर त प्यारा हाइड्रोजन भनेर जानु। अब यहाँनिर सुन एकैछिन हेर, यो स्टेबिलिटीको कुरा गर्दाखेरि जनरल्ली यिनीहरू सबै टेम्परेचर डिपेन्डेन्ट हुन् खासमा चाहिँ हाइड्रोजन है। यिनीहरू चाहिँ के रहेछन् त हेर त टेम्परेचर डिपेन्डेन्ट हुन्। अर्थ हाइड्रोजन बढी स्टेबल भयो, then para hydrogen. अब यहाँनिर सुन है त, यो टेम्परेचर डिपेन्डेन्ट हाइड्रोजन हो। टेम्परेचर डिपेन्डेन्ट तिमीले के भन्ने गर्छौ त हेर त, हाइड्रोजन भनेर हामीले भन्ने गर्छौँ। अब हेर, यहाँनिर तिमीले के गर्छौ त भने यो एट 25 डिग्री सेल्सियस अथवा यसरी बुझ, एट के रहेछ त हेर त, नर्मल कन्डिसनमा एट रुम टेम्परेचर अथवा तिमीले एबन्डेन्सीको कुरा गर्यौ भने नि सबैभन्दा बढी के पाउने गर्छ त भने बाबु हेर, यहाँनिर एट के गर्ने गर्छौ 25 डिग्री सेल्सियस। अर्थो हाइड्रोजनको यो जुन रेसियो अर्थो हाइड्रोजनको र प्यारा हाइड्रोजनको कुरा गर्यो भने अर्थो हाइड्रोजन र प्यारा हाइड्रोजन यहाँ सुन है, अर्थो हाइड्रोजन भनेर हामीले यहाँनिर भन्ने गर्छौँ। यो कति पर्सेन्टेज हुन्छ हेरे, अर्थो हाइड्रोजन हुन्छ बाबु यहाँनिर 75%, यहाँनिर यो कति हुन्छ त 25%। टेम्परेचर बढाउँदै गयो भने अर्थो हाइड्रोजनको हेर त टेम्परेचर बढाउँदै गयो भने अर्थो हाइड्रोजन भनेर हामीले भनिराखेको हुन्छौँ। यो अर्थो हाइड्रोजनमा अब के हुन्छ त यहाँनिर हेर त, टेम्परेचर बढ्यो भने अर्थो हाइड्रोजन हामीले के गर्ने राखेको हुन्छौँ त घटेको हुन्छौँ। र अथवा तिमीले के भन्छौ त हेर त, पर्सेन्टेज अफ के रहेछ त हेर त प्याराफर्म के रहेछ त इन्क्रिजेस भनेर जान। अब हेर है एकैछिन ल, सरी प्यारा हाइड्रोजन, सरी यहाँनिर है टेम्परेचर बढाउँदै गयो भने बाबु हेर त अर्थो हाइड्रोजनको पर्सेन्टेज चाहिँ घट्दै जान्छ है। सरी ठिकै छ त लेखेको, वहीँ के भइरहेको छु है। अर्थो हाइड्रोजनको पर्सेन्टेज घट्दै जान्छ, पर्सेन्टेज अफ के रहेछ त प्याराफर्म के हुँदै जान्छ। यो जुन हेर है यो अर्थो हाइड्रोजन के हुन्छ त हेर, टेम्परेचर घटायो भने अर्थो हाइड्रोजन के हुन्छ त घट्छ, पर्सेन्टेज अफ के रहेछ त प्याराफर्म इन्क्रिज हुन्छ। एकैछिन ल, एकैछिन है। हेर त यो नर्मल कन्डिसनमा के हुन्छ त हेर त अर्थो हाइड्रोजन भनेर हामीले भन्छौँ नि, अर्थो हाइड्रोजन बाबु रुम टेम्परेचरमा अर्थो हाइड्रोजन कति भयो 75%, प्यारा हाइड्रोजन कति भयो त हेर त प्यारा हाइड्रोजन तिमीले कति भन्ने गर्छौ 25%। तर तिमीले यहाँनिर ध्यान देऊ है, बाई लोवरिङ टेम्परेचर बाबु यहाँ त यसरी भन न बरु, बाई लोवरिङ के रहेछ त हेर त lowering temperature percentage of के रहेछ त हेर त प्याराफर्म हामीले के भन्ने गर्छौँ पर्सेन्टेज अफ प्याराफर्म के रहेछ त इन्क्रिजेस भनेर जानिराख, पर्सेन्टेज अफ के रहेछ त प्याराफर्म इन्क्रिजेस भनेर जान। अब यहाँनिर सुन, यदि तिमीले रुम टेम्परेचरकै कुरा गर्ने हो भने यसरी देख्यौ 3:1 भनेर देख्यौ, तर एट तिमीले 35 केल्भिनको कुरा गर्यौ भने नि अर्थो हाइड्रोजन र के रहेछ त हेर त प्यारा हाइड्रोजन भनेर हामीले भन्ने गर्छौँ, अथवा एट अरे अर्थो हाइड्रोजन र के रहेछ त प्यारा हाइड्रोजन हामीले भन्ने गर्छौँ। यहाँनिर त यो कति हुन्छ त यो 50% हुन्छ, यो पनि कति हुन्छ त 50% हुन्छ भनेर जान। एट यो जुन 35 केल्भिनमा अर्थो हाइड्रोजन र प्यारा हाइड्रोजन रेसियो कति रहेछ त 1:1। अब यहाँनिर सुन है, यदि तिमीले के गर्छौ त हेर त, यदि तिमीले 8 यहाँनिर त 20 केल्भिनको कुरा गर्यौ भने यो कुरा कहाँबाट थाहा भएको, एक्सपेरिमेन्टबाट थाहा भएको है। 820 केल्भिनमा तिमीले अर्थो हाइड्रोजनको कुरा गर्यौ भने यहाँनिर त यो हुन्छ बाबु हेर त 0 पोइन्ट के रहेछ त हेर त यहाँनिर जानिराख है 0.18%, यो कति रहेछ त 99 पोइन्ट के रहेछ त 82% भनेर जान। अब हेर यहाँनिर सुन, 8 के रहेछ न हेर है, 8 0 केल्भिन भनेर भन्यो भने अर्थो हाइड्रोजन कति 0%, प्यारा हाइड्रोजन कति रहेछ त 100% भनेर जानिराख्नु। यसरी यो के हो त भने टेम्परेचर डिपेन्डेन्ट के रहेछ त hydrogen. By lowering the temperature हामीले के भन्ने गर्छौँ भने बाई लोवरिङ टेम्परेचर बाबु हेर पर्सेन्टेज अफ हामी के भन्छौँ त हेर त यो जुन पर्सेन्टेज अफ प्याराफर्म हेरे इन्क्रिज भनेर भन्यौँ, एट एब्सोल्युट जिरो हेर त एब्सोल्युट जिरोमा त के रहेछ त ओन्ली प्याराफर्म मात्रै के हुँदो रहेछ त बाबु हेर इन्क्रिज अरे एक्जिस्ट गर्दो रहेछ भनेर जानिराख्नु। It only के रहेछ त हेर त प्याराफर्म के रहेछ त हेर त एक्जिस्ट हुन्छ भनेर जानिराख। यो कुरा चाहिँ तिमीले के गर्न सक्छौ यहाँनिर भन्न सक्छौ है। बाबु क्लियर छ, बुझेको छौ?
अघिको टेम्परेचरमा टेम्परेचर इन्क्रिज गर्दा अब यहाँनिर डिक्रिज भनेर देखाएको छु त सर। हेर है, हेर त, अघिको स्लाइडमा टेम्परेचर डिक्रिज गर्दाखेरि हेर त, अर्थो हाइड्रोजनको पर्सेन्टेज घट्छ, पर्सेन्टेज अफ प्याराफर्म के रहेछ त हेर त, इन्क्रिज हुन्छ भनेर भनेको छ त। हेर है, अघि अब अगाडि चाहिँ मैले बरु बढेको भनेर भनिराखेको थिएँ कि। सुन बाबु, हेर, अब यहाँनिर हामीले के पढ्छौँ त हेर त, यदि तिमीले के गर्न सक्छौ भने प्याराफर्म प्यारा हाइड्रोजनलाई अर्थो हाइड्रोजनमा लानु पर्यो भने एटोमिक हाइड्रोजन तिमी के गर्न सक्छौ, लिन सक्छौ। यहाँनिर ध्यान दिउ, म तिमीलाई अहिले अब यहाँ के बनाउँछु त हेर त, एटोमिक हाइड्रोजन यो छुट्टै हाइड्रोजन हो। फेरि हेर, यो हाइड्रोजन के हो, कस्तो हाइड्रोजन हो यहाँनिर हेर। यदि तिमीले एउटा एच अर्डिनरी हाइड्रोजन यो एच टूलाई तिमीले के गर्छौ त हेर त, यो एच र एचमा टुक्राउँछौ भने अर्डिनरी हाइड्रोजन के रहेछ त हेर त, यो एच टूलाई के गर्छौ त, यो एच र एचमा टुक्राउँछौ भने यहाँबाट जुन हाइड्रोजन बनेको हुन्छ नि बाबु हेर, यही हाइड्रोजनलाई हामीले के भन्छौँ त हेर त, एटोमिक हाइड्रोजन भनेर भन्ने गर्छौँ है। यदि अर्डिनरी हाइड्रोजन तिमीले के देख्यौ त, यो एच टू देख्यौ, यो एच टूलाई तिमीले के गर्यौ हेर है, एच र एचमा टुक्राउँछौ। कसरी टुक्राउँछौ? जब तिमीले इलेक्ट्रिक आर्क दिन्छौ, इलेक्ट्रिक आर्क दिन्छौ, एबोभ कति रहेछ त हेर त, एबोभ तिमीले के गर्ने गर्छौ हेरे, 2000 डिग्री सेल्सियस भनेर जानिराख। यो जब एच टू केमा टुक्रिन्छ, एच र एचमा टुक्रिन्छ। यो एचलाई हामीले के भने त, एटोमिक हाइड्रोजन भनेर हामीले भन्ने गर्छौँ। यो हाइड्रोजनलाई हामीले के भन्छौँ, एटोमिक हाइड्रोजन भनेर हामीले भन्ने गर्छौँ। बाबु सुन, यदि तिमीले के गर्छौ त हेर त, यस्तै जस्तो हेर है, यहाँनिर तिमीसँग के छ, अर्डिनरी हाइड्रोजन नै छ। यसलाई के गर्यो त, यहाँनिर त केही नदिकन डाइरेक्ट मर्करी, हेर त, मर्करी भ्यापरको युज गरेर यसलाई तिमीले डाइरेक्ट केमा चेन्ज गर्न सक्छौ त भने यो एच र एचमा के गर्न सक्छौ, चेन्ज गर्न सक्छौ है। यो एच र एचमा जुन छुट्टिन्छ यो हाइड्रोजन पनि के हो त, यही एटोमिक हाइड्रोजन नै हो। बुझिन्छ? ल, एटोमिक हाइड्रोजन भनेको हामी के गर्न सक्छौँ, यसरी हामी के गर्न सक्छौँ, भन्न सक्छौँ है। एच टू जसलाई इलेक्ट्रिक आर्क दिएर एबोभ 2000 डिग्री सेल्सियस, अब हेरे यहाँनिर 200 भएछ, फेरि 2000 डिग्री सेल्सियस यो यसरी टुक्रिन्छ। अब हेर, यो के हो त भने हाइली अनस्टेबल अरे, के रहेछ त हेर त, हाइली अनस्टेबल। हाइली अनस्टेबल भन्नुको मिनिङ के रहेछ त हेर त, बढी रियाक्टिभ। हाइली अनस्टेबल। अर्को के रहेछ त हेर त, मोस्ट रियाक्टिभ भनेर जानिराख। अब यहाँ सुन है, यसलाई हामी के भन्ने गर्छौँ, मोस्ट रियाक्टिभ। अब किन अनस्टेबल भनेको थाहा छ? यसको हाफ लाइफको भ्यालु एकदमै 0.3 सेकेन्ड यस्तै वरिपरिको रेन्जमा के गर्ने गर्छ त, आउने गर्छ। जुन यहाँ नै हाफ लाइफको भ्यालु के छ त, सेकेन्डमै छ र सेकेन्डमा पनि एकदम सानो सेकेन्डमा छ भने हामी के भन्छौँ त, त्यस्तो कम्पाउन्ड हामी के भन्छौँ त, अनस्टेबल भनेर हामीले हेरे, हाइली अनस्टेबल भनेर हामी भनिराखेको हुन्छौँ। मोर रियाक्टिभ किन हेरे, रियाक्टिभ पनि हेर न, यसले के गर्छ त भने स्ट्रङ हेर त, अथवा यो के रहेछ त हेर त, इनर्जेटिक। अब यो इनर्जेटिक रिड्युसिङ एजेन्ट पनि हो एकदमै। हेर त, यसले के को काम गरिराखेको हुन्छ, रिड्युसिङ एजेन्टको काम गरेको हुन्छ। थाहा छ, जब कार्बन मोनोअक्साइड र तिमीले के गर्छौ त, यो अर्डिनरी हाइड्रोजन रियाक्सन गर्छौ, यहाँनिर यसले बनाउँछ एससिएचओ। तर CO2 र यो जुन H2 reaction गरेर यहाँबाट के बन्छ हेर त, एससिओओएच भनेर जानिराख। हेरे, अर्ग्यानिक कम्पाउन्ड, अर्गानोमेटालिक कम्पाउन्डहरूलाई रियाक्सन गराउन जस्तै अहिले एक्टिभ हाइड्रोजन भन्ने पनि आउँछ, म एकैछिनमा पढाउँछु। यो H2 भनेको के हो त बाबु हेर, यो जुन 2H भनेर भन्छौँ एटोमिक हाइड्रोजन नै हो भनेर चाहिँ चिन्ने कसरी, म तिमीलाई यहाँनिर भन्छु। हेर है, जस्ट CO2 भनेको पनि एसिडिक, अर्को पनि एसिडिक मिडियम। जस्तै हेर, यो CO2 र यहाँ हेर त एससिओएच भनेको यहाँ तिमीले के देख्यौ त भने CO2 र H2। अब यहाँ यो 2H भनेर हामीले भन्ने गर्छौँ नि, यहाँबाट के बनेको त हेर त एससिओएच बनेको भनेर जानिराख है। यहाँबाट के बनेको रहेछ? एससिओएच बनेको रहेछ भनेर जान्नु। अब यहाँनिर सुन, यो त तिमीले जानिहाल्यौ होइन, यो नै हो भनेर चाहिँ चिन्ने कसरी? अहिले म एकैछिनमा भन्छु, यो एटोमिक हाइड्रोजन नै हो र यो हाइड्रोजन यस्तो हाइड्रोजन हो भनेर। एक्टिभ हाइड्रोजन भनेको के हो हेर, एक्टिभ हाइड्रोजन भनेको यहाँ है अर्को के रहेछ त भने ल अर्डिनरी हाइड्रोजन तिमीले यहाँनिर लियौ है, अर्डिनरी हाइड्रोजन भनेर तिमीले के गरेको छौ त यहाँनिर लिएको छौ। यो अर्डिनरी हाइड्रोजनलाई नि तिमीले के गर्छौ हेर त 50 डिग्री सेल्सियसदेखि 80 डिग्री सेल्सियस बिचको बिचमा टेम्परेचरमा के गरिदिन्छौ त यहाँनिर हिट गरिदिन्छौ। यो अर्डिनरी हाइड्रोजनलाई 50 डिग्री सेल्सियसदेखि 80 डिग्री सेल्सियसको बिचमा तिमीले के गर्छौ त हेर त यहाँनिर हिट गर्छौ। हिट गरिसकेपछि बाबु हेर है, यहाँ हेर है, यसलाई हिट गर्छौ। हिट गरेर अथवा यसरी जानिराख 50देखि 80 डिग्री सेल्सियसमा यहाँनिर त्यसलाई हिट गर अथवा साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज देऊ। साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज देऊ, यहाँबाट छुट्टिन्छ बाबु यो एच र एच, यसलाई हामी भन्छौँ एक्टिभ हाइड्रोजन। फेरि यति बेला कसरी चिन्ने त यो हाइड्रोजन एक्टिभ हो, यो हाइड्रोजन एटोमिक हो भनेर? यसरी चिन बाबु। एक्टिभ भनेको hydrogen directly attached with fluorine, oxygen, nitrogen, triple bonded carbon। अब यसरी जुन अट्याच छ नि हाइड्रोजन हो, हामी यस्तो हाइड्रोजनलाई के भन्ने गर्छौँ त भने यहाँ त एक्टिभ हाइड्रोजन भनेर भन्ने गर्छौँ। न्यासेन्ट र एक्टिभ बाबु बिल्कुल फरक कुरा हो है। न्यासेन्ट र एक्टिभ के हो रहेछ त बिल्कुल फरक कुरा हो। यदि हाइड्रोजन डाइरेक्टली के छ त भने फ्लोरिन, अक्सिजन र नाइट्रोजन र यो जुन ट्रिपल बोन्डेड कार्बन यसरी अट्याच छ भने यो हाइड्रोजनलाई एक्टिभ हाइड्रोजन भन्छ। अर्ग्यानिक कम्पाउन्डतिर बाबु यति बेला यसलाई के भन्न सक्छौ? एसिडिक हाइड्रोजन भनेर पनि भनिएको हुन्छ है। यसलाई हामीले के भनेको हुन्छ हेर त एसिडिक हाइड्रोजन भनेर हामीले भनेको हुन्छ। यसलाई हामीले के भनेको हुन्छौँ? Acidic hydrogen. यदि हाइड्रोजन डाइरेक्टली हेर त फ्लोरिनसँग अट्याच छ, त्यस्तै जस्तो अक्सिजनसँग अट्याच छ, नाइट्रोजनसँग अट्याच छ, ट्रिपल बन्डेड कार्बनसँग अट्याच छ भने यस्तो हाइड्रोजनलाई हामीले के भन्छौँ त हेर त यस्तो हाइड्रोजनलाई हामीले यहाँनिर भन्ने गर्छौँ है। यस्तो हाइड्रोजनलाई हामीले के भन्ने गर्छौँ हेर त एक्टिभ है। अब हेर त यस्तो हाइड्रोजनलाई हामीले भन्छौँ एक्टिभ हाइड्रोजन अथवा एसिडिक हाइड्रोजन पनि भन्छ। यसैलाई भन्छ अर्ग्यानिक केमिस्ट्रीतिर एसिडिक हाइड्रोजन भनेर हामीले भन्ने गर्छौँ। हाइड्रोजन कि त फ्लोरिनसँग टाँसिनु पर्यो, कि त नाइट्रोजनसँग टाँसिनु पर्यो, कि त अक्सिजनसँग टाँसिनु पर्यो, कि त हेर है यो जुन ट्रिपल बन्डेड कार्बनसँग टाँसियो भने यति बेला हामीले के भन्न सक्छौँ हेर त यति बेला हामीले भन्न सक्छौँ एक्टिभ हाइड्रोजन हो यो हाइड्रोजन भनेर। क्लियर छ? बुझेको छौ? यो एक्टिभ हाइड्रोजन बुझ्यौ बाबु?
पानी सेलभित्र आएको कारण के रहेछ? अस्मोटिक प्रेसर। पानी भित्र आएको कारण अस्मोटिक प्रेसर। तल बसेर पानीले वालबाट भित्र आयो। सेलभित्र पानी आउनु कारण के रहेछ? अस्मोटिक प्रेसर।
ल न्यासेन्ट होइन, स्पेसल केस हो। एक्टिभ भनेको बाबु एटोमिकको टाइप होइन त, एटोमिककै टाइप हो, तर त्यति बेला चाहिँ तिमीले स्पेसल्ली यसलाई एक्टिभ भनेर भन्ने गर्छौ है भनेको मात्रै हो।
पानी आयो, पानी आयो, पानी
न्यासेन्ट हाइड्रोजन भनेको हेर त, यदि यसलाई हामी के पनि भन्ने गर्छौँ, न्युली बर्न हामीले यसलाई भन्ने गर्छौँ, न्युली बर्न हाइड्रोजन भनेर हामीले भन्ने गर्छौँ। यो रियाक्सनमै जन्मिन्छ, रियाक्सनमै हराएर जान्छ। यस्तो हाइड्रोजनलाई हामीले के भन्ने गर्छौँ त हेर त, न्यासेन्ट हाइड्रोजन भनेर हामीले भन्ने गर्छौँ। अब हेर है, अर्को कुरा के पनि जानिराख भने जस्तै तिमीलाई मैले एउटा रियाक्सन दिन्छु, जेडएन के रहेछ त एफइएसओ4, ल रे जेडएन एफइएसओ4, यहाँनिर के हुन्छ त हेर त जेडएनएसओ4 प्लस के रहेछ त एच2। यो एच2 भन्नुभन्दा अगाडि यो रियाक्सनमा यहाँनिर एउटा एच र अर्को एच थियो बाबु, यो एच एच मिलेर के बनेको त एक्चुअली एच2 बनेको हो। ल सुन है, यो रियाक्सनमा यो जुन एच2 बन्नुभन्दा अगाडि जुन एचएच थियो यो हाइड्रोजनलाई हामीले के भन्छौँ त न्यासेन्ट हाइड्रोजन भनेर भन्छौँ। न्यासेन्ट र एटोमिक बिच फरक के? यदि तिमीले हेर त, यदि तिमीले के गर्छौ त हेर त, एटोमिक र न्यासेन्ट चिन्नु पर्यो भने जब तिमीले अर्डिनरी हाइड्रोजनबाट यो एच र एच बनाउँछौ, यो एच र एचलाई हामी के गर्न सक्छौँ त हेर त, एटोमिकमा डाइरेक्टली यसलाई सेपरेट गर्न सक्छौँ, यसलाई सेपरेट गरिदिन सक्छौँ, यसलाई सेपरेट गर्न सक्छौँ, तर न्यासेन्टमा कहिले पनि सकिँदैन। यो एच र एच बाबु के हुने गर्छ भने यो एच र एच यहाँ सुन है, सरी के भइराखेको छ आज मलाई, साँच्चीकै म झ्याप्छु जस्तो छ। अब यहाँनिर सुन है, एच2एसओ4 पनि डाइल्युट लिने गरिन्छ है। अझ हेर त, यो जेडएनएसओ4 प्लस के भन्छ त हेर त एच2, यो एच2 भन्नुभन्दा अगाडि रियाक्सनमा जुन एच र एच थिए यो एच र एच के रहेछ त हेर त, जसलाई हामीले भन्ने गर्छौँ अब हेर न्यासेन्ट हाइड्रोजन भनेर हामीले भन्ने गर्छौँ है। र अब यहाँ सुन, कहिले पनि यो न्यासेन्ट हाइड्रोजनलाई can not be isolated भनेर जानिराख, छुट्याउन सकिँदैन कि can not be के रहेछ त हेर त आइसोलेटेड भनेर हामीले जानिराख। यसलाई हामीले के गर्न सक्दैनौँ त हेर त आइसोलेट गर्नै सक्दैनौँ, can not be isolate. रियाक्सनबाट छुट्टै याच र याच छुट्याउन सक्यो भने त्यो के रहेछ त हेर त एटोमिक, तर यदि डाइरेक्टली तिमी छुट्याउन सकेन भने यो के रहेछ त हेर त न्यासेन्ट भनेर जान। अब बरु कहिलेकाहीँ तिमीलाई रिड्युसिङ पावरको कुरा सोध्ने गर्छ। रिड्युसिङ पावर सबैभन्दा बढी हुन्छ एटोमिकको, सबैभन्दा बढी कसको हुन्छ एटोमिकको। अब यसपछि कसको हुन्छ हेर एक्टिभको, एक्टिभको पछि बल्ल न्यासेन्टको, न्यासेन्टको पछि के रहेछ त हेर त न्यासेन्टको पछि atomic, active, nascent. Atomic, active र के रहेछ त हेर त न्यासेन्ट भनेर जानिराख है। यहाँ हामीले के भन्छौँ त हेर त एटोमिक, एक्टिभ र न्यासेन्ट भनेर भन्छौँ। अब हेर अर्को क्लासमा म तिमीलाई यहाँनिर पढाउँछु अक्लुडेड हाइड्रोजन भन्ने पढाउँछु हेर है। अर्को क्लासमा म तिमीलाई यहाँनिर के पढाउँछु अक्लुडेड हाइड्रोजन भन्ने यहाँनिर पढाउँछु। हेर त अर्को क्लासमा हामी के गर्छौँ अक्लुडेड हाइड्रोजन भन्ने यहाँनिर पढ्छौँ। अब हेर यो अक्लुडेड हाइड्रोजन के भनेको हो भन्ने यहाँनिर भन्छु। हेर हाइड्रोजन अब्टेन फ्रम के रहेछ त हेर त अक्लुजन, जसलाई हामी के भन्छौँ त अक्लुडेड हाइड्रोजन भनेर भन्ने गर्छौँ। नर्मल कन्डिसनमा ortho is the more stable than para. Room temperature mention गरे जेसुकै टेम्परेचरको कुरा गरे पनि है, एक्जिस्टको कुरा गऱ्यो भने त अब एब्सोल्युट जिरोमा तिमीले के देख्ने गर्छौ त हेर त प्याराफर्म एक्जिस्ट हुन्छ। ल यसको डिटेल रियाक्सन भोलि हामी पढाउँला। आजलाई चाहिँ म तिमीलाई यहाँनिर के गराउँछु त रियाक्सन देखाउँछु है। आजसम्म अहिलेसम्म पढेको ल ल ल बाबु म यहाँनिर देखाउँछु। भोलि हाम्रो सकिन्छ है सबै च्याप्टर।
भोलि बाँकी छ। अब भोलि चाहिँ अब यो क्लास पढिहाल्यो भने ठिक छ, क्लास परेन भने पछि क्वाडमा कभर हुन्छ है। म भोलि भन्छु, भोलि। पढ्छौँ हामी, प्रिपरेसन पढ्न बाँकी नै छ त, भोलि पढ्छौँ। ल आजलाई यति नै गरौँ है त। हस्, thank you है, बाई बाई।